स्कुल जाने बेला भइसकेको छ। स्कुल जाने? रेडी भयो?
अँ।
बहिनीहरू कहाँ गए?
तल।
सो गाइस, बनिरहनु होला। जय मसीह सबैजनालाई नमस्ते। अहिले हाम्रा नानीहरू स्कुल जाँदैछन्। अब म स्कुल छोड्न जाँदैछु। अब बिहानको 8 बज्न लागिसक्यो, समय लेट भइसकेको छ। बनिरहनु होला, सबै रास्तामा मिल्नेछौँ। साफ सुथरा मौसम लागिरहेको छ बिहानको समयमा। बहुत अच्छा मौसम है सुबह की टाइम, मतलब बच्चे स्कुल जा रहे हैं सब लोग। सुबह सुबह की मौसम बहुत अच्छा लगता है, क्योंकि घूमने का फिरने का भी मन करता है और एक्सरसाइज करने का भी मन करता है। मुझे लग रहा बहुत अच्छा लग रहा है आज मौसम। त्यो जाते समय त है ना बहुत खुद ही ब्याग बोक्ती है, आते समय नहीं बोक्ती है ना। जाने बेलामा बोक्ने, आउने बेला नबोक्ने। ओ देख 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 कैसे बोक रही है, देखो। खुद ही देख ले। हाम्रो स्कुल पुग्ने बेला भइसक्यो, हामी गेटको अगाडि आइसक्यौँ। गेट आ गयो, देख आ गया ना गेट। स्कुल अंदर घुस लिया सारे बच्चे। घुस लिया सब अंदर। अंदर का स्कुल है, स्कुल स्कुल। गुड मर्निङ सबैजनालाई। अहिले नानीहरूलाई छोडेर म स्कुल छोडेर आइसकेँ। हजुरहरूलाई स्वागत छ। अनि मेरो घरमा कामहरू सुरु गर्दैछु। अनि म अहिले किचनमा, अनि म दुधहरू गरम गर्दैछु यहाँ। सो अब चाय पिउने बेला भइसक्यो मेरो। अनि सो हजुरहरूलाई कस्तो लाग्यो स्कुल, हजुरहरूले बताउनु होला। नानीहरूको स्कुल कस्तो लाग्यो हजुरहरूलाई बताउनु होला। किनभने बिहानमा स्कुल जाँदा धेरै मतलब मन फरास हुन्छ होइन, एकदम मन फरास, अनि घुम्ने मन लाग्छ। अनि बिहान बिहानमा घुम्न र छोड्न मन लाग्छ। अनि बिहानमा उठ्छु भने त झन् निद लागेको हुन्छ। परमेश्वरलाई धन्यवाद भएको सुन्दर दिन परमेश्वरले सुन्दर समय हाम्रो लागि प्रभुले देखाउनु भयो। धन्यवाद सबैजनालाई भन्न चाहन्छु। फेरि मिलौँला अर्को भिडियोमा। हजुरहरूलाई कस्तो लाग्यो नानीहरूको स्कुलमा? र अब मेरो काम स्टार्ट। अब म सिल्न बस्ने एकैछिनमा। अनि नानीहरूलाई स्कुल छोडेर आएर अनि म सबै काम गर्नुपर्छ। अनि यहाँ सिल्न छ, अनि आएर र अब चाय पानी गरेर अनि म सिल्न बस्नेछु। हजुरलाई स्वागत छ। सो साथीहरू, म अहिले चाय पिउन बसिरहेकी छु। हजुरलाई पनि स्वागत छ मेरो चायमा, आउनुहोस् सबैलाई। प्रभुलाई धन्यवाद भएको छ चायमा, प्रभु धन्यवाद, चायलाई धन्यवाद गर्दछु। मेरो नापा अनि यो के भन्छन् इन्ची टेप छ। सो म आज मतलब अहिले म बिहानको समयमा के भन्दाखेरि अहिले मलाई त्यो मतलब खानाहरू बनाउन अहिले म लागिनँ। सो अहिले म सिधै काममा लागेको छु। सिधै काममा लाग्नुपर्ने आज अर्जेन्ट काम छ, त्यही भएर अहिले म अर्जेन्ट काममा समय बिताइरहेकी छु। हजुरलाई स्वागत छ।